मन दिनु तिमलाई तन दिनु, सबको सामु मेरे भनिदिनु।
पिर व्यथा बोके मुटु दुखाएर हिँड्यौ किन, दुखाएर हिँड्यौ किन।
छाडेर जाने भए तिमी जाऊ, रोक्ने छैन म तिमीलाई।
म मान्छु मेरै भुल भाषा, जान्छौ त जाऊ बाटो खुल्ला छ।
म मान्छु मेरै भुल भाछ, जान्छौ त जाऊ बाटो खुल्ला छ।
म मान्छु मेरै भुल भाषा, जान्छौ त जाऊ बाटो खुल्ला छ। Thank you.
होइन, मेरो शब्द फलानाकोमा र सङ्गीत मेरो यस्तो रहेको होइन, सो गीत चाहिँ फलानाले एरेन्ज गरेको र फलाना बाबुले भोकल गरेको होइन, राजले भोकल गरेको र आज भोकल सकिएको छ र उक्त गीत चाहिँ तपाईँको होइन मास्टर चाहिँ केही समयपछि आउँदैछ र यसको भिडियो र मास्टरको लागि तपाईँहरूले होइन लाइक गरिदिनु होला भन्नु।
पूर्वी भिलेज एचआरको युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण अडियन्सहरूमा नमस्कार। आज चाहिँ हामीले एउटा नयाँ अरुण बराइली र हाम्रो राजेश परियारको भोइसमा चाहिँ एउटा हामीले गीत गरेका छौँ र म उहाँहरूसँगै छोटो कुराकानी चाहिँ आज हाम्रो म्युजिक मिडिया स्टुडियोबाट चाहिँ अहिले म तपाईँहरूलाई देखाउँदैछु र तपाईँहरूलाई पनि यो गीत प्रमोसनको लागि चाहिँ आज हामीले थोरै थम्बनेल सँगसँगै यो साङ्गीतिक क्षेत्रमा लाग्नुभएका हाम्रो राजेश परियार सँगसँगै अरुण बराइली लाई चाहिँ म छोटो कुराकानी गर्न लागिरहेको छु।
अनि एकछिनपछि उसले पनि नमस्कार म फलाना, यो गीत मैले यसरी गाएको छु, तपाईँहरूले मेरो गीतलाई मन पराइदिनु होला भने त्यसरी बेगा बेला गर्ने क्या, पालै पिलो पालै पिलो गट गर्दा राम्रो देखिन्छ क्या।
आज चाहिँ तपाईँहरूले जुन पूर्वी भिलेज एचआरको युट्युब च्यानल मार्फत चाहिँ मैले छुट्टै पृथक भिडियो चाहिँ लिएर आएको छु र आज चाहिँ हाम्रो एकदमै चर्चित कलाकार, बाल कलाकार हाम्रो राजेश परियार यता हाम्रो साइडमा देख्नुभएको छ।
नमस्कार।
त्यस्तै गरी हाम्रो पूर्वी स्टार सिजन 1 का विनर हाम्रो अरुण बराइली, गायक अरुण बराइली पनि मसँग हुनुहुन्छ।
नमस्ते।
आज पनि तपाईँहरूसँग गीत निकाल्दै गर्दा हाम्रो पहिला चाहिँ हाम्रो राजेश भाइसँग नै म थोरै कुरा गर्छु है।
हस्,
राजेश भाइले चाहिँ योभन्दा अगाडि पनि विभिन्न सिजनहरू जित्दै गर्दा साङ्गीतिक क्षेत्रमा लाग्दै गर्दा विशेष घरबाट सपोर्टिभ कस्तो छ, फ्यामिली सपोर्टिभ चाहिँ
फ्यामिली सपोर्ट राम्रो छ।
के लाग्छ? यो सिङ्गिङ चाहिँ अब केही बेरको लागि मात्रै गर्छु अनि छोड्छु, के लाग्छ तपाईँलाई?
होइन, मलाई चाहिँ सङ्गीतमा नै, साङ्गीतिक क्षेत्रमा नै निरन्तरता दिने मन छ।
योभन्दा अगाडि तपाईँको धेरै गीतहरू मैले त सुनेको छु, हाम्रो अडियन्सहरूले चाहिँ थाहा छैन होला। तपाईँले तपाईँको भोकलबाट आएको गीतहरूको बारेमा के भनिदिनुहोस् न।
त्यस्तो मलाई अहिलेसम्म जतिवटा सायद 8-9 वटा भयो होला अहिलेसम्म रेकर्डिङ। के भन्नु?
यसमा चाहिँ तपाईँको 8-9 वटा रेकर्डिङ मध्येको सबैभन्दा बेस लागेको एउटा छोटो हाम्रो अडियन्सहरूले हेर्न चाहनुहुन्छ, कस्तो रहेछ उहाँको भोकल हामी पनि सुनौँ न। कोही तपाईँहरूको अब फ्यान फलोइङ त यति धेरै छन्, तै मध्येमा पनि कोही नयाँ हुनुहुन्छ भने तपाईँलाई पनि थोरै तपाईँलाई सबैभन्दा बेस लागेको एक एउटा अन्तरा गाइदिनुहोस् न।
हाम्रो त्यो राजेश पायल राईज्यूको गीत चाइल्ड भर्सनमा गाएको छौँ नि, हौ त्यो।
हजुर हजुर, मलाई नि एकदमै, हस्, मलाई नि यो एकदमै मनपर्ने।
हो त्यो गाइदिनुहोस् ल। ल त
मैले नि यही गीत गाउन आँटेको थिएँ दादालाई नि एकदमै।
त्यही थोरै गुनगुनाइदिनुहोस् न है हाम्रो अडियन्सहरूको लागि।
हस् हस्। मनमा माया थियो भने लुकाएर हिँड्यो किन, पिर व्यथा बोकी मुटु दुखाएर हिँड्यो किन, पिर व्यथा बोकी मुटु दुखाएर हिँड्यो किन, दुखाएर हिँड्यो किन, दुखाएर हिँड्यो किन। Thank you.
Wow, यस्तो राम्रो गीत गाउनु भएको छ। अनि आज पनि जुन तपाईँहरूले हेरिराख्नु भएको छ धरानको हाम्रो विजय सरको म्युजिक मिडिया धरानमा चाहिँ आज फेरि एउटा नयाँ गीत रेकर्ड गरेका छौँ। आजको गीतको बारेमा पनि केही भनिदिनुहोस् न।
आजको गीत मलाई एकदमै मनपरेको गीत हो। यो चाहिँ मेल भर्सनमा अरुण दादाको आवाजमा रहेको छ र चाइल्ड भर्सनमा मैले पनि गाउने अवसर पाएको छु। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो अरुण दादा अनि शिरेश सुनुवार दादा। शिरेश सुनुवार दादाको शब्दमा रहेको छ यो गीत चाहिँ।
आजको पनि थोरै अलिकति थोरै तपाईँले तपाईँको भोइसबाट नै थोरै गाइदिनुहोस् न। आज एकदमै ताजै छ, अहिले भर्खर मात्रै सम्पन्न यो गीत रेकर्डिङ छ, त्यसको बारेमा पनि थोरै।
एक अन्तरा चाहिँ गाइदिनुहोस् न है हाम्रो अडियन्सहरूको लागि।
म मान्छु मेरै भुल भाषा, जान्छौ त जाऊ बाटो खुल्ला छ। म मान्छु मेरै भुल भाषा, जान्छौ त जाऊ बाटो खुल्ला छ। Thank you.
Thank you भाइ। र तपाईँहरूले एकदमै अहिलेको यस्तो स्विट भोइस सुनिरहनु भएको छ र सुनिसक्नु पनि भएको छ र एकदमै तपाईँहरूले कति चाहिँ नयाँ हुनुहुन्छ होला हाम्रो राजेश परियारजीको लागि चाहिँ। र उहाँले चाहिँ धेरै योभन्दा अगाडि नै धेरैवटा एकदम चलेको ठाउँहरूमा चाहिँ लोकदोहोरी इन्द्रेणीको दोहोरीदेखि लिएर धेरै ठाउँमा चाहिँ गीत गाइसक्नु भएको छ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। र सँगसँगै म अब चाहिँ हाम्रो आदरणीय सर हुनुहुन्छ यता अरुण बराइली सरतिर म जान चाहन्छु। अरुणजी, तपाईँ चाहिँ योभन्दा अगाडि पनि मैले तपाईँलाई पहिला जुन चिन्दादेखि नै तपाईँ एकदम राम्रो सिङ्गिङ क्षेत्रमा लागिरहनु भएको छ, यसमा कस्तो भविष्य के छ सर सिङ्गिङ क्षेत्रमा?
सर्वप्रथम त सबैजनालाई नमस्ते। अहिले यो जुन हाम्रो च्यानल हेरिराख्नु भएको छ, म यहाँ होइन छु, सबैजनाले माया गरिदिनु होला सर्वप्रथम चाहिँ। र धेरै धेरै धन्यवाद छ हाम्रो आदरणीय हर्क दाईलाई, हाम्रो जुन यो अहिले इन्टरभ्यूले लिएर हामीलाई चाहिँ दर्शकसम्म पुर्याउने कोसिस गरिराख्नु भएको छ। र साङ्गीतिक क्षेत्रमा
थोरै भन्नु सर,
चाहिँ एकदमै विशेष गरी म चाहिँ साङ्गीतिक क्षेत्रमा नै केही गर्छु भनेर लागेको एउटा व्यक्ति हो होइन। साङ्गीतिक क्षेत्रमा चाहिँ जे होस् अहिले एकदमै राम्रो छ जस्तो लाग्छ मलाई पनि। र हाम्रो सानो भाइ पनि अहिले अगाडि बढ्दैछ बिस्तारै, साथै म पनि अगाडि बढ्दैछु। साङ्गीतिक क्षेत्रमा अब भन्नुपर्दाखेरि अब अहिले केही गीतहरू निकालिँदैछु होइन, केही अहिले पहिलेको भन्दा अलिकति केही अगाडि बढ्ने कोसिस र अलिकति बढी पनि राखेको छु। जस्तै आज पनि एउटा भर्खरै एकदमै मिठो गीत रेडी भइसकेको छ हाम्रो भाइको भोकलमा, म मान्छु मेरो भुल छ भन्ने। जे होस् साङ्गीतिक क्षेत्रमा तर एउटा कुरा चाहिँ कस्तो लाग्छ भने नेपालमा चाहिँ अहिले साङ्गीतिक क्षेत्रमा चाहिँ केही गर्छु भनेर लाग्ने व्यक्तिको लागि चाहिँ केही छ जस्तो लाग्छ मलाई। त्यो भएर म पनि अहिले यही मेरो चाहिँ फिल्डमा छु र म चाहिँ सङ्गीत बाहेक चाहिँ अरू जस्ट केही नै नगर्ने विचारमै छु, त्यही भन्नुहोस्।
फिल्डमा हुनुहुन्छ जस तपाईँको भविष्य सङ्गीत क्षेत्रमा नै छ भने
हजुर, सङ्गीत क्षेत्रमै केही गर्छु भन्ने चाहिँ आश र भरोसा बोकेर चाहिँ हिँडिरहेको छु।
यहीसम्म यत्रो धेरै अब तपाईँले सङ्घर्ष गर्दै आउनुहुँदा बिचमा त कति धेरै अब दुःख पीडाहरू त भयो होला। तपाईँको पारिवारिक क्षेत्रबाट चाहिँ यो साङ्गीतिक फिल्डमा कतिको सपोर्ट छ या के छ?
साँच्चै भन्नुपर्दाखेरि साङ्गीतिक क्षेत्रमा चाहिँ मलाई मेरो फ्यामिलीबाट चाहिँ सपोर्ट नभएको भए सायद म यहाँ अहिले हुँदिनँ पनि थिएँ होला। यो स्थानमा जुन हुन त त्यत्रो माथि चाहिँ पुगेको छैन होइन, कतिपय पहिले चिन्नुहुन्छ कतिले चिन्नु पनि हुँदैन, तर पनि यो स्थानसम्म आउनको लागि चाहिँ विशेष गरी मेरो मम्मीको अनि मेरो बाबाको र मेरो बहिनीको र आफन्तजनहरूको चाहिँ एकदमै धेरै ठुलो हात र दर्शकहरूको पनि एकदम ठुलो हात छ।
अनि यसमा चाहिँ तपाईँको त अब अहिलेसम्म गीत रेकर्डिङ गर्दै गर्दा कतिवटा जति तपाईँको रेकर्ड भइसकेको बजारमा चाहिँ अब आइसकेको सर्वसाधारणले सबैले चाहिँ म्युजिक क्षेत्रमा मन पराउनेलाई त खोजी खोजी नै तपाईँको फ्यान फलोइङलाई त खोजी खोजी नै हेरिसक्नु भएको छ, तर पनि नयाँ अडियन्सहरूको लागि चाहिँ तपाईँले रेकर्ड गरेको अहिले कतिवटा जति चाहिँ बजारमा आइसकेको छ सर?
मैले रेकर्डिङ गरेको गीत चाहिँ लगभग अहिलेसम्ममा चाहिँ रिलिज भएको भनेको चाहिँ त्यही एक दुईवटा होला होइन। अनि र सुटिङहरू हुँदैछ कतिको कतिवटा हुँदैछ, लगभग अबको एक डेढ महिनाभित्रमा चाहिँ लगभग 4वटा 5वटा जस्तो गीत आउँछ होला, किनभने सबैको रेकर्डिङ चाहिँ भइसकेको छ। अनि केही गीतहरूको चाहिँ जस्तै अब भिडियोहरू बन्दैछ र केही गीतहरू चाहिँ अब मास्टरिङ मिक्सिङहरू हुँदैछ, जस तयारी हुँदैछ। केही समयमा नै दर्शकहरूलाई नयाँ नयाँ एउटा हुन्छ नि नयाँ नयाँ फ्लेभरहरू आउनेछ, सबैजना पर्खाइमा बसिदिनु होला।
विभिन्न जुन तपाईँको विभिन्न ठाउँहरूमा यति धेरै कन्सर्टहरू पनि हाम्रो राजेशजी अनि तपाईँले धेरै गरिसक्नुभयो र तपाईँको रेकर्डेड मध्येमा सबैभन्दा बेस्ट लागेको सानो एउटा तपाईँलाई चाहिँ एउटा अन्तरा चाहिँ हाम्रो अडियन्सहरूको लागि थोरै गुनगुनाइदिनुहोस् न, गुनगुनाउन मिल्छ भने।
मलाई पनि लागेको चाहिँ यो मेरो भोकलमा जुन आज चाइल्ड भर्सनमा भाइको भोकलमा निक्ल्यो त्यो गीत चाहिँ मेरो मेन मेल भर्सनमा मेरो छ। अनि त्यो गीत चाहिँ मलाई अहिलेसम्म लागेको बेस्ट चाहिँ त्यही हो र त्यो अलिकति त्यसो भए सुनाउँछु है त।
ओके ल।
मन दिनु तिमलाई तन दिनु सबको सामु मेरे भन्दिनु, छाडेर जाने भए तिमी जाऊ, रोक्ने छैन म तिमीलाई। म मान्छु मेरै भुल भछ, जान्छौ त जाऊ बाटो खुल्ला छ।
Wow, thank you. र तपाईँहरूले हाम्रो राजेशजीको लागि चाहिँ अझै पनि तपाईँहरूलाई अवसर छ र हाम्रो सारेगममा चाहिँ हाम्रो राजेशजीको अनुहार अझै पनि देख्न पाउनुहुनेछ र जो जति हुनुहुन्छ हाम्रो राजेशजीलाई चाहिँ सबैले सपोर्ट गर्नुहोला र हाम्रो अरुण सर त हुनुहुन्छ झन् त्यस्तै र सबैलाई चाहिँ हाम्रो अरुणजी त्यस्तै गरी राजेशजीलाई चाहिँ सपोर्ट गर्नुहोला हाम्रो अडियन्सहरूलाई। र अन्तिममा हाम्रो अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ, हाम्रो राजेशजीले चाहिँ के भन्न चाहनुहुन्छ? हामी इन्टरभ्यूको अन्तिममा आइपुग्यौँ, के भन्न चाहनुहुन्छ यो क्षेत्रको?
मलाई चाहिँ यो चाइल्ड पर्सनमा गीत निकाल्नको लागि अवसर दिनुभएकोमा हाम्रो लेखक श्री सुनुवार दादा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शक श्रोताहरूलाई आजसम्म मलाई जति साथ सपोर्ट गरिराख्नु भएको छ त्योभन्दा अझै बढी साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दै।
सारेगममा पनि आउँदैछु है भनेर अडियन्सहरूलाई भनिदिनुहोस् अहिलेदेखि नै।
हजुर, हजुर,
ल अब चाँडै भेट्नुपर्छ है सारेगामा पा लिल च्याम्प्समा।
सारेगामा लिटल च्याम्प। अब।
चाँडै नै आउँदैछौँ, तपाईँहरूले एकदमै सपोर्ट गर्नुहोला, गर्नु सबैले। र हाम्रो त्यसै गरी अरुण, हाम्रो गायक अरुणजी हुनुहुन्छ, अरुणजीले पनि के भन्न चाहन्छ हाम्रो यो इन्टरभ्यूको चाहिँ अन्तिममा चाहिँ हाम्रो अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ, ठ्याक्कै क्यामेरामा भनिदिनुहोस् न सर।
ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ धेरैभन्दा धेरै माया अनि धेरै धेरै धन्यवाद हाम्रो आदरणीय दर्शक श्रोताहरू, हजुरहरूको माया सधैँभरि अझै योभन्दा बढी पाऊँ होइन, अझै हजुरहरूलाई अझै नयाँ नयाँ गीतहरू, मिठो मिठो गीतहरू पक्कै पनि लिएर सुनाउनेछौँ भन्ने बाचा गर्दै हजुरहरूलाई सबैजनालाई धेरै धेरै माया अनि धेरै धेरै सम्मान व्यक्त गर्दछु।
ल धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद। ल हुन्छ, हस्ते।
ल सर, अब चाहिँ त्यसो भए हामी लाग्छौँ होला होइन सर?